माओ जेदुङको शासनकालमा कम्युनिस्ट पार्टीले चाइनाको पिपुल्स लाइबरेसन आर्मीलाई हस्तक्षेप गर्न लगाई तिब्बतको विभिन्न सहरहरू कब्जा गरेको थिए। यसैबीच तिब्बतमा चाइनाको आर्मीले कब्जा गरेपछि स्वतन्त्र देशको रूपमा उदाएको तिब्बत एकाएक चाइनाको एक प्रान्तको रूपमा बदलिन पुग्यो। यसरी चाइनाको आर्मीहरूले जबरजस्ती तिब्बती इलाकामा घुसेर विभिन्न सहरहरू कब्जा गर्दै तिब्बतलाई सम्झौता गर्न दबाब दिएको थियो। यसरी स्वतन्त्र देशमा रूपमा रहेको तिब्बतले 17 बुँदे सम्झौता आफ्नो देश र प्रशासनको स्वाभिमान विरुद्ध भएको भन्दै झन्डै 3 वर्षसम्म विद्रोह गरेको थिए। तर चीनको शक्तिशाली आर्मीको अगाडि उनीहरूको केही लागेन। अन्ततः तिब्बतीहरू चीनको कब्जामा बस्न बाध्य भए। यसैबीच तिब्बती कैयौँ नेताहरू पिपुल्स लाइबरेसन आर्मीद्वारा क्रूर हत्या भयो र केही तिब्बती नेता र नागरिकहरू निर्वासित भएर अन्य देशमा शरण लिन बाध्य भए। बुद्धिस्ट धर्मावलम्बी रहेको देश भारत, नेपाल, म्यानमार लगायतका देशहरूमा उनीहरू निर्वासित भए। तिब्बतीहरूको नमेटिने घाउ जुन अहिलेसम्म निको हुन सकेको छैन। क्षेत्रफलको हिसाबले तिब्बत नेपालभन्दा करिब 4 गुणाले ठूलो छ। चीनको कब्जामा रहेको तिब्बत त्यति ठूलो क्षेत्रफल भए पनि त्यहाँको मानिसहरू नेपाल, भारत, म्यानमार लगायतको देशमा निर्वासित जीवन बिताइरहेको छन्। उनीहरू तिब्बत एकाएक स्वतन्त्र देश हो भन्दै विरोध जनाइरहेको छ भने चीनले एकतर्फी रूपमा तिब्बत चीनको भूभाग हो भन्ने विश्वास गर्छन्। आज हामी तिब्बत जुन नेपालबाट उत्तरी क्षेत्रमा पर्ने भूभागको बारेमा जानकारी दिन्छौँ। चीनले तिब्बत एक चीनको प्रान्तको रूपमा लिन्छन् भने विश्वले समेत चीनको क्षेत्रको रूपमा हेर्छन्। तर चीन र तिब्बतबीच भएको विवादित सम्झौताको असर गहिरो छ। 40 वर्षसम्म स्वतन्त्र रहेको तिब्बत पूर्ण रूपले स्वतन्त्र थियो। हिमालयन क्षेत्रमा अवस्थित तिब्बत स्वतन्त्र देशको रूपमा रहेको समयमा चीनले 81 सन् 1949मा कम्युनिस्ट पार्टीको जितसँगै तिब्बत स्वतन्त्र देशको रूपमा स्थापित तिब्बतसँग चीनले विभिन्न विवाद गर्दै हरेक क्षेत्रमा हस्तक्षेप गर्ने रणनीति अगाडि बनायो। सन् 1950 अक्टोबर 7 मा जब 1000 भन्दा बढी माओ सेतुङको सेनाहरू तिब्बती क्षेत्रमा प्रवेश गर्यो र 19 अक्टोबरमा चाक्रु सहरमा वरिपरि चीनका सेनाहरूले कब्जामा लिन सफल भयो। यसरी 81 चीनका सेना त्यही पनि कम्युनिस्ट शासक माओ सेतुङको सेनाहरू तिब्बती क्षेत्रमा प्रवेशले तिब्बतमा सन्नाटा ल्यायो र तिब्बती प्रशासनमा आबद्ध कर्मचारी नागरिकहरू हतोत्साहित बने। यसरी चीनको सेनाहरूले तिब्बतमा प्रवेश गरी विभिन्न सैन्य कारबाही गर्दै तिब्बतमा करिब 7 महिना कब्जापछि तिब्बतमा लगातार र महिनाभन्दा बढी कब्जापछि चीन सरकारको दबावमा तिब्बती धर्मगुरु दलाई लामा 17 बुँदे सम्झौतामा हस्ताक्षर गर्न बाध्य भए। यस्तो विवादित सम्झौतामा हस्ताक्षर गरेपछि तिब्बत स्वतन्त्र देशबाट चीनको एक प्रान्तको रूपमा चीनको आधिकारिक क्षेत्र भयो। त्यसपछि धर्मगुरु साथै नोबेल शान्ति पुरस्कार विजेता दलाई लामा यस सन्धिलाई अस्वीकार गर्दै 17 बुँदे हस्ताक्षर चीनको सरकारको दबाव र असहाय बनेको सरकारले गर्न बाध्य बनाएर गरिएको हस्ताक्षर हो भन्छन्। तिब्बत सरकारलाई दबावमा राखेर चीनको सम्झौता मान्ने नहुने तिब्बती धर्मगुरु दलाई लामा बताउँछन्। दलाई लामा मात्र 15 वर्षको थिए जब तिब्बत चीन सम्झौतामा हस्ताक्षर गरेका थिए। तर चीनले यस सम्झौतालाई शान्तिको बाटो अँगालेको र शान्तिपूर्ण रूपमा चीनले तिब्बतलाई आफ्नो क्षेत्रको रूपमा स्वीकार गरेको बताउँछन्।